प्रसंगबाट गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश पोखराको संयुक्त आयोजनामा प्रस्ताव लेखन सम्बन्धी 2 दिने तालिम सम्पन्न भएको छ। तालिममा मन्त्रालयबाट छनौट भएका 23 कर्मचारी सहभागी थिए। अबको क्रममा प्रस्तुत छ यस सम्बन्धी एक सामग्री।
कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले गण्डकी प्रदेशका विभिन्न मन्त्रालयमा कार्यरत कर्मचारीहरूलाई तालिमको आयोजना गरिएको छ। विशेष गरी मन्त्री परिषदमा लैजाने प्रस्ताव लेखन सम्बन्धी तालिम दिइने बताइएको छ। तालिमले कर्मचारीहरूको दक्षता वृद्धि हुने र काममा थप ऊर्जा मिल्ने अपेक्षा गरिएको छ।
यो चाहिँ विशेष गरिकन प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम भनेर
प्रदेश तथा स्थानीय
शासन सहयोग कार्यक्रम यो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सञ्चालन हुने देशभरको प्रदेश र स्थानीय तहहरूको क्षमता विकासको कार्यक्रम गर्ने गरिकन सञ्चालित एउटा कार्यक्रम छ। त्यो कार्यक्रम अन्तर्गतको यो वर्षको लागि छुट्याइएका थुप्रै क्षमता विकासका कार्यक्रमहरूमध्ये प्रदेशको मन्त्रालय अन्तर्गत कार्यरत कर्मचारीहरूलाई यो क्याबिनेटमा प्रस्तुत गर्ने प्रस्तावहरू कसरी गुणस्तरीय बनाउन सकिन्छ र त्यो विशेष गरी क्याबिनेटमा प्रस्तुत गर्ने प्रस्तावहरू लेखन सम्बन्धी सिपलाई कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने हिसाबले आयोजना गरेको प्रोग्राम हो।
खास क्याबिनेटमा हो।
र यो अहिले PLGSP जुन अघि मैले भने प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम, यो गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान मार्फत सञ्चालित छ। यसका दुईटा युनिट छन्, एउटा मुख्यमन्त्री कार्यालय अन्तर्गत सञ्चालन हुने एउटा युनिट छ जसलाई हामी PPIU भन्छौँ, प्रोभिन्सियल प्रोग्राम इम्प्लिमेन्टेसन युनिट। र अर्को यसले चाहिँ नीतिगत कुराहरूमा बेसी जोड दिन्छ। प्रदेशको नीति निर्माणका तहमा कसरी सहयोग गर्न सकिन्छ भन्ने पाटो चाहिँ त्यो युनिटले काम गर्छ। अर्को चाहिँ प्रदेश र स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिहरूको क्षमता विकासको पाटो, जसलाई provincial centre for good governance भन्छौँ, प्रादेशिक सुशासन केन्द्र, त्यो काम चाहिँ गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान मार्फत हुन्छ र प्रादेशिक सुशासन केन्द्र
प्रादेशिक सुशासन के भन्नुभयो? त्यो भनेको हाम्रो प्रदेशकै हो।
प्रतिष्ठान अन्तर्गत सञ्चालन हुन्छ र त्यो कार्यक्रम अहिले हामी गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान मार्फत कार्यान्वयन गर्दछौँ र यो पहिलो कार्यक्रम।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले कर्मचारी जति सक्षम हुन्छन् त्यति नै सम्बन्धित क्षेत्रको विकास हुने भएकाले कर्मचारीको दक्षता अभिवृद्धि अपरिहार्य रहेको बताउनुहुन्छ। साथै सङ्घीयता नेपालमा नयाँ विषय भएकाले यसबारेमा पनि कर्मचारीलाई अझ पोख्त बनाउन आवश्यक देखिन्छ।
जनप्रतिनिधिहरूको ट्रेनिङ गर्ने, मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरू होइन, अनि महानगरको या नगरपालिकाको प्रमुखदेखि उपप्रमुखदेखि लिएर सबै चाहिँ जनप्रतिनिधिहरू, गाउँपालिकाको अध्यक्ष सबैहरू, प्रदेश सभाको चाहिँ सभामुखदेखि सबै चाहिँ मान्य सदस्यहरू सबैलाई चाहिँ तपाईँको ट्रेनिङ दिने। यति धेरै चाहिँ तपाईँको अन्यल छ, कसैले सङ्घीयतै बुझाएन। सङ्घीय प्रणालीको चाहिँ प्रदेश सरकारको चाहिँ सभामुख छ, उदाहरण मात्रै भनेको मैले, माननीय छ, मुख्यमन्त्री छ, मन्त्री छ, त्यसले कसरी डेलिभर गर्छ? अनि प्रमुख सचिव छ, सचिवहरू छन्, अनि निर्देशकहरू छन्, प्रदेशका मन्त्रालयका विभिन्न चाहिँ ठाउँ जिल्लाको चाहिँ कार्यालय छ, स्थानीय तह छ, स्थानीय तहको चाहिँ प्रशासकीय प्रमुखदेखि लिएर अरू चाहिँ कर्मचारीहरू छन्। त्यहाँको प्रशासकीय प्रमुख भनेको त त्यहाँको प्रमुख सचिव जस्तै हो, माथिको मुख्य सचिव जस्तै हो, उसले त्यहाँको सबै कर्मचारीहरू डिलिङ गर्नु पर्यो, सबै सरकार परिचालन गर्ने पर्यो, प्रशासनिकको चाहिँ के काम गर्नु पर्यो। त्यसले त्यो हैसियत चाहिँ कसरी बनाउँछ? हामी ट्रेनिङ सेनिङ भएन भने, त्यो इम्पावर चाहिँ भएन भने कसरी हुन्छ? त्यस कारणले जति चाहिँ कर्मचारीहरू चाहिँ इम्पावर हुँदै जान्छ, त्यो इन्स्टिट्युसन पनि इम्पावर हुन्छ। आज हाम्रो चाहिँ नयाँ नयाँ इन्स्टिट्युसनहरू भएको हुनाले त्यो इन्स्टिट्युसनहरू इम्पावरमेन्ट जरुरी छ। त्यो नयाँ इन्स्टिट्युसनहरू इम्पावरमेन्ट गर्नको लागि त्यो इन्स्टिट्युसनको नेता, लिडरसिप र त्यसको ऱ्याङ्क एन्ड फाइलको चाहिँ इम्पावरमेन्ट जरुरी छ।
जुनसुकै क्षेत्रलाई पनि अगाडि बढाउने कर्मचारीले हो। जुन पनि क्षेत्रमा कर्मचारी जति सक्षम हुन्छन् त्यति नै कार्य सम्पादन राम्रो हुन्छ। त्यसका लागि समय समयमा कर्मचारीलाई यस्ता प्रकारका तालिम प्रदान गर्नु आवश्यक हुन्छ।
गण्डकी प्रदेशका कर्मचारीका लागि आयोजित यो तालिमको प्रसंगपछि अबको क्रममा प्याराग्लाइडिङको व्यावसायिक उडान सुरु सम्बन्धी प्रसंग। कोरोना संक्रमणका कारण विगत 6 महिनादेखि बन्द रहेको पोखराको पर्यटन व्यवसायको मुख्य आकर्षणको रूपमा रहेको प्याराग्लाइडिङको व्यावसायिक उडान सुरु भएको छ। तत्कालका लागि आन्तरिक पर्यटकलाई लक्षित गर्दै उडान सुरु गरिएको नेपाल हवाई खेलकुद संस्था नाले जनाएको छ। अबको क्रममा प्रस्तुत छ यस सम्बन्धी एक रिपोर्ट।
पोखराको पर्यटन क्षेत्रमा महत्त्वपूर्ण स्थान ओगटेको प्याराग्लाइडिङले उडान पुनः सुरु गरेको छ। कोरोनाको जोखिमका कारण बन्द रहेका कम्पनीहरू खोलेर उडानका लागि बुकिङ सुरु गरिएको हो। विभिन्न अप्ठ्यारोमा जोखिम मोल्दै तथा नेपाल सरकारले अपनाएको सुरक्षाको प्रोटोकल अनुसार उडान सुरु गरिएको बताइएको छ।
विगत चैत 11बाट चाहिँ हामीले जुन बन्दाबन्दी भयो त्यसपछि यो प्याराग्लाइडिङ त बन्दै भएको थियो र यो अलि अत्यावश्यक वस्तुमा पनि नपर्ने भएको हुनाले अरूभन्दा कमै यसलाई नेपाल सरकारले खोल्ने अनुमति दिएको छ र आजबाट हामीले अब त्यस्तो पर्यटक भएर गेस्टहरू भएर चाहिँ त खोलेको होइन, तैपनि एउटा अब सधैँ बन्दाबन्दी हुनुले हुँदैन, अब मार्केट चाहिँ खुल्ला हुनुपर्छ, सबै गतिविधिहरू हुनुपर्छ, अब सामान्य जनजीवनमा जानुपर्छ र कोरोनासँग अब सतर्क हुँदै आफ्नो व्यवसाय प्रस्थान गर्नुपर्छ भन्ने उद्देश्यले आजबाट खुल्ला गरिएको छ।
अहिले तत्कालका लागि विदेशी पर्यटक नेपाल भित्रिने कुनै सम्भावना नै छैन। त्यसैले आन्तरिक पर्यटकलाई लक्षित गर्दै व्यावसायिक उडान सुरु भएको छ। तत्कालै नाफा भन्दा पनि त्यससँग सम्बन्धित व्यवसायी तथा कर्मचारीहरूको मनोबल उच्च बनाउनका लागि, व्यवसायबाट पलायन हुनबाट बचाउनका लागि पनि उडान सुरु गरिएको हो।
अब विदेशी आउने त कुरै भएन, अहिले अब हाम्रो चाहिँ आन्तरिक पनि त्यति सहज भइसकेको छैन। अब र प्याराग्लाइडिङ कस्तो हो भने यो अलि युवा पिँढीको विदेशीहरू यो बढी रुचाउने एडभेन्चर एउटा स्पोर्ट भएको हुनाले अहिले खोल्दै गर्दाखेरि तत्कालै हामीले चाहिँ यसलाई फाइदाको रूपमा अथवा व्यवसाय सञ्चालन राम्रो हुन्छ, यसबाट मुनाफा हुन्छ भन्ने सोच हाम्रो पटक्कै छैन। अब यसलाई पनि अगाडि लैजाने र पोखरामा प्याराग्लाइडिङ सञ्चालन छ, अब केही गरौँ जाउँ, अहिले लामो समयसम्म हामी पनि यसरी बन्द भएर बस्यौँ, एउटा मोनोटोनस छ, यसलाई अलिकति फ्रिली रूपमा चाहिँ एउटा इन्जोय गरौँ भन्ने हिसाबले पोखरामा अरू धेरै चाहिँ पोखराका गहनामध्ये प्याराग्लाइडिङलाई पनि हामीले अगाडि लानुपर्छ भन्ने हिसाबले अगाडि बढेका छौँ। व्यवसाय सञ्चालन गर्न त अझै समय केही लाग्छ जस्तो।
कोरोना संक्रमणको जोखिमले हरेक क्षेत्र अस्तव्यस्त भइरहेको यो अवस्थामा यो व्यवसायले पनि ठूलो घाटा बेहोरेको छ। पोखरामा सञ्चालित प्याराग्लाइडिङ कम्पनीहरूले यो 6 महिनाको अवधिमा करिब 50 करोडको घाटा बेहोरेको नेपाल हवाई खेलकुद संस्थाले जानकारी दिएको छ।
पाइलट 350 भन्दा बढी नेपाली पाइलटहरू पनि अहिले हुनुहुन्छ। अब उहाँहरू पनि कति धेरै पुरानो हुनुहुन्छ भने कति भर्खर चाहिँ आफ्नो कोर्स पुरा गरेर व्यावसायिक क्षेत्रमा आउनुभएको थियो। उहाँहरूलाई धेरै ठुलो मर्का परेको छ। अहिले जनजीवन धान्न पनि गाह्रो छ। कहिलेकाहीँ एउटा साथीभाइको हिसाबले, संस्थाको एउटा लिडरको हिसाबले पनि उहाँहरूले आफ्नो दुःख सुख सुनाउनुहुन्छ, त्यो चाहिँ असाध्यै कारुणिकै छ। अब यस्तो परिस्थितिमा चाहिँ अब सबैभन्दा ठुलो कुरा हेल्थ हो, यसलाई मेन्टेन गर्नुपर्छ र पछि जीवन रहे जगत देखिन्छ भन्ने हिसाबले चाहिँ अब कन्भिन्स हुने र हामी पनि भएका छौँ र अब हामीले त्यस्तो खालको काउन्सिलिङ पनि गरेका छौँ। त्यो एउटा पाटो भयो र अहिले यो 6 महिनाको समयसम्म हाम्रो एउटा मार्च अप्रिल मेको चाहिँ सिजन पनि गयो र अहिले भर्खर अब सेप्टेम्बर सिजन अब सुरु हुँदै गर्दाखेरि यो 6 महिनाको लगभग यो प्याराग्लाइडिङ क्षेत्रमा टोटल चाहिँ 50 करोड चाहिँ यो क्षेत्रले गुमाएको छ।
यो व्यवसाय बन्द हुँदा करिब 370 भन्दा बढी पाइलट र उनीहरूका परिवार समेतमा समस्या उत्पन्न भएको छ। यो विषम परिस्थितिमा पाइलटहरू विस्थापित हुने अवस्था आयो कि आएन त?
होइन, कोही कोही त भइसक्नु भयो। अब मेरो विचारमा एराउन्ड अब हामी लगभग 300 पाइलट छौँ अहिले पुरा पुरा। अब यो टेन्डम लाइसेन्स लिएको पाइलटहरू अब भर्खरै सिक्दै गरेका पनि छन्, फेरि कति सोलो पाइलटहरू उहाँहरू अब उहाँ पनि आफ्नो के अरे सपनाहरू होला, भोलि टेन्डम पाइलट होला, पर्यटक उडानमा भन्ने त कस्तो हुन्छ, एउटा क्यारियर हो हाम्रो होइन। अब के भन्दाखेरि मान्छेले के देख्यो भन्दा एक त पर्यटकको आगमन अब ठप्पै छ, कहिले आउने पनि थाहा छैन, कति आउने पनि थाहा छैन है। त्यस भएको हुनाले अब हामीलाई के छ भन्दाखेरि मान्छेले अब आफ्नो समस्या भएपछि अल्टरनेटिभ उपाय त खोज्छ नि त। मेरो विचारमा 10% पाइलटहरू त बिस्तारै भइसक्यो जस्तो लाग्छ।
नेपालको पर्यटनको क्षेत्रमा प्याराग्लाइडिङको महत्त्वपूर्ण योगदान रहेको छ। विक्रमसम्म 2071-72मा उत्कृष्ट करदाताको रूपमा समेत सम्मानित भएको यो क्षेत्रको 20 वर्षभन्दा पुरानो इतिहास हेर्ने हो भने अहिले निकै खराब परिस्थितिबाट गुज्रिरहेको छ। यदि कोरोना संक्रमणको अवस्था योभन्दा बढी बिग्रिएन भने व्यवसायले गति लिन सक्ला, अन्यथा हरेक व्यवसायमा पलायनको श्रृङ्खला जारी रहनेछ।
प्याराग्लाइडिङको व्यावसायिक उडान सम्बन्धी प्रसङ्गपछि अबको क्रममा शिक्षा मन्त्रालय सम्बन्धी अर्को प्रसङ्ग। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 सार्वजनिक गरेको छ। शैक्षिक संस्थामा सत्रमा विद्यार्थीहरूले सिक्नुपर्ने विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन प्रक्रियाको लागि ढाँचा विकास नमुना, स्वाध्ययन सिकाइका सामग्रीको विकासलाई समेत कार्ययोजनामा समेटिएको छ। अबको क्रममा यस सम्बन्धी अर्को प्रसङ्ग।
कोरोना महामारीका कारण शिक्षा क्षेत्रमा देखिएको समस्यालाई मध्यनजर गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आकस्मिक कार्ययोजना ल्याएको छ। कोरोनाका कारण अवरुद्ध पठन पाठन सञ्चालन गर्ने सन्दर्भमा होम स्कुलिङको अवधारणा, विद्यार्थी शिक्षक सम्पर्क प्रबन्धन जस्ता विधि अपनाएर सिकाइ सहजीकरण गरी सरकारवालाहरूले आफ्नो दायित्व निर्वाह गर्ने गरी आकस्मिक कार्ययोजना ल्याइएको मन्त्रालयले जनाएको छ। भर्चुअल प्रेस मिटमा मन्त्री गिरिराजमणि पोखरेलले कार्ययोजना सार्वजनिक गरिएको जानकारी गराउँदै बसाई स्थानान्तरण भएका विद्यार्थीहरूको तथ्याङ्क सङ्कलन, सबै बालबालिकाका लागि पाठ्य पुस्तकको उपलब्धताको सुनिश्चितता र कार्यस्थलमा शिक्षकको उपस्थितिलाई सुरुवाती दिनमा गरिहाल्नुपर्ने कार्यको रूपमा जोड दिएको बताउनु भएको छ।
होम स्कुलिङ, रेडियो शिक्षा, टेलिभिजन शिक्षण, अनलाइन कक्षा आदि वैकल्पिक पद्धतिबाट सिकेको सिकाइलाई पनि मान्यता दिन सङ्क्रमणका अवधिभर मूल प्रणालीको रूपमा विकास गर्न हामी सबै लागेका छौँ। महामारीको अन्त्यपछि पनि वैकल्पिक पद्धतिलाई विद्यालय तथा विश्वविद्यालय शिक्षाको पूरक पद्धतिको रूपमा विकास गर्दै लैजानुपर्छ। विद्यालय तथा शिक्षालय अवरुद्ध भए पनि विद्यार्थीको सिकाइ अवरुद्ध कहिल्यै हुँदैन भन्ने सैद्धान्तिक मान्यतालाई अङ्गीकार गर्दै अघि बढ्दै जाने तथा नियमित र वैकल्पिक पद्धतिलाई एक अर्काका परिपूरक बनाउँदै सिकाइ सुनिश्चित गर्नु नै अहिलेको सही निकास हो।
कार्ययोजना कार्यान्वयनमा स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहेको मन्त्रालयले जनाएको छ। कार्ययोजनामा विद्यालय तहबाट सम्पादन हुने सबै कार्यक्रमहरू स्थानीय तहकै निर्देशन, अनुगमन र समन्वयबाट सम्पादन हुने व्यवस्था गरिएको छ। मूलत स्थानीय तहले शिक्षकलाई कार्यस्थलमा पुर्याउने, स्थानीय आवश्यकता अनुसारका थप सामग्री विकास गर्ने, अस्थायी सिकाइ सहजीकरणको प्रबन्ध गर्ने जस्ता कार्य गरी सिकाइ प्रक्रियामा बालबालिकाको सहभागिता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका रहनेछ।
हाल सञ्चालित वैकल्पिक सिकाइका विभिन्न माध्यमभित्र समेटिन नसकेका विपन्न, अपाङ्गता भएका, दुर्गम क्षेत्रमा बसोबास गर्ने बालबालिकाको सिकाइ सुनिश्चित गर्न तिनै तहका सरकारले समन्वयात्मक रूपमा कार्य गर्ने गरी एक कार्ययोजनाको मातहत कार्यक्रम सञ्चालन गरिनेछ।
सरकारले यसअघि नै असार 1 गतेदेखिबाट वैकल्पिक विधि अनुसार सिकाइ गर्ने निर्देशिका र असोज 1 गतेबाट विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी गरिसकेको छ। महामारीका विषयमा एकीकृत रूपमा सम्बोधन गर्न जरुरी रहेकाले अन्तर मन्त्रालय र सम्बन्धित निकायसँगको छलफलपछि कार्ययोजना निर्माण गरिएको हो।
शिक्षा मन्त्रालयसँग सम्बन्धित यो सामग्रीपछि अबको क्रममा मापदण्ड सम्बन्धी अर्को प्रसङ्ग। लामो समयपछि सरकारी कार्यालय सबै खुलेका छन्। धेरैजसो कार्यालयमा पुगेका सेवाग्राहीहरू सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेको देखिँदैन। यसले गर्दा पछि समस्या हुन सक्ने सम्भावना समेत छ। यसमा आफै सचेत हुनुपर्ने आवश्यकता समेत देखिन्छ। अबको क्रममा हाम्रा सहकर्मीले तयार पारेको यो प्रसङ्ग।
विश्व महामारी रूपमा फैलिएका कोरोना भाइरसका कारण भएको लकडाउन र निषेधाज्ञापछि विभिन्न सरकारी कार्यालयहरू खुलेका छन्। यस्तो अवस्थामा कार्यालयमा पुगेका सेवाग्राहीहरू सरकारले जारी गरेको नियम पालना गरेको देखिँदैन। सरकारी कार्यालयमध्ये बढी भिड हुने राजस्व कार्यालय पनि हो। कार्यालयमा प्रवेश गरेका सेवाग्राहीहरूलाई साबुन पानीले हात धुने, सेनिटाइजर दिने र भौतिक दूरी कायम गर्ने लगायतका नियम पालनामा जोड दिएको आन्तरिक राजस्व कार्यालय पोखराका प्रमुख कर अधिकृत ऋषिराम पोखरेलले बताउनुभयो।
हामी कोभिड-19 को असहज परिस्थितिमा छौँ। यो अवस्थामा करदाताहरूलाई सेवा प्रवाह गर्दाखेरि हामीले स्वास्थ्य सम्बन्धी मापदण्डहरूको यथासम्भव चाहिँ प्रयोग गरेका छौँ र उहाँहरूलाई सामाजिक दूरी कायम गर्न पनि अनुरोध गरेर पटक पटक गरेर विभिन्न घेरामा राखेर उहाँहरूलाई चाहिँ सेवा प्रदान गरिरहेको अवस्था छ। हामीले विशेष गरेर कार्यालयमा प्रवेश गर्नुहुने करदाताहरूको सुरुमा चाहिँ उहाँहरूलाई हात धुन, साबुन पानीले हात धुन चाहिँ अनिवार्य गरेका छौँ। त्यसपछि उहाँहरूको ज्वरो नाप्छौँ र ठाउँ ठाउँमा हामीले सेनिटाइजरको पनि व्यवस्था गरेर उहाँहरूलाई सेवा प्रदान गरेको अवस्था छ। र ब्याङ्कमा अलिकति लाइन लाग्छ, त्यहाँ पनि हामीले 3वटा लाइनको व्यवस्था गरेका छौँ र सामाजिक दूरी कायम गरेर लाइनको व्यवस्था छ, त्यहाँ त्यसरी सेवा दिनुहुन्छ। र अनि विशेष गरेर दर्तामा करचुक्ता लिने ठाउँहरूमा पनि उहाँहरूलाई चाहिँ हामीले सामाजिक दूरी कायम गरेर घेराहरू बनाएका छौँ र त्यही घेराहरू मार्फत नै सेवा दिने गरिएको छ।
सेवाग्राहीहरूलाई पटक पटक नियम पालनाका लागि आग्रह गरे पनि नियम पालना गर्दैनन्।
कतिपय अवस्थाहरूमा हामीले पटक पटक अनुरोध गर्दा पनि कहिलेकाहीँ करदाताहरू सामाजिक दूरीको पालना गरिदिनुहुन्न, एकछिन सम्झायो पर बस्नुहुन्छ अनि फेरि एकछिनपछि फेरि जम्मा हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि वास्तवमा एकातिर उहाँहरूलाई पनि जोखिम परेको छ भने अर्कोतिर हाम्रो कर्मचारी साथीहरूलाई पनि जसले सेवा दिइरहनु भएको छ उहाँहरूलाई पनि जोखिम बन्ने अवस्था छ र त्यसको लागि चाहिँ हामीले पटक पटक उहाँहरूलाई चाहिँ अनुरोध गरेर सेवा दिइरहेको अवस्था हो।
स्वास्थ्य सुरक्षालाई मध्यनजर राख्दै विभिन्न सेवाको कर अवधि थप गरिएको छ र एउटा कामका लागि कार्यालयमा धेरैजना नआउन आग्रह गर्नुहुन्छ अधिकृत पोखरेल।
हाम्रा आदरणीय करदाताहरूलाई विनम्र के अनुरोध गर्दछु भने तपाईँहरू पहिला आफू सुरक्षित हुनु पर्यो होइन। राज्यको कर तिर्ने कुराहरू त हामीसँग समय पनि छ होइन। असोजको मसान्तसम्म हामीले विवरण बुझाउन पाउँछौँ, कतिपय अवस्थाहरूमा पुस मसान्तसम्म पनि म्याद थप दिएर विवरण बुझाउन पाइन्छ। अहिले अन्तःशुल्क नवीकरणको लागि पनि समय थप गरेको छ, खाता प्रमाणितको लागि पनि समय थप भएको छ। त्यस कारणले गर्दाखेरि अब अत्यावश्यक अवस्थामा सकेसम्म कस्तो भने एउटै कामको लागि पनि दुई तिनजना आइदिनुहुन्छ र अनि आइसकेपछि सँगै बस्नुहुन्छ, त्यस कारणले पनि समस्या भएको हो। त्यस कारणले जो आवश्यक व्यक्ति हो उहाँ मात्रै आइदिनु भयो भने कार्य गर्न सहज हुने थियो र त्यसले गर्दा के छ भने उहाँहरूलाई पनि हामीले त्यो जोखिमबाट बचाउन सक्थ्यौँ र हामी पनि सुरक्षित हुन सक्थ्यौँ भन्ने हो। त्यस कारणले गर्दा म हाम्रा आदरणीय करदातालाई के अनुरोध गर्दछु भने अत्यावश्यक अवस्थामा मात्रै आइदिनुहोस्।
भिड कम गर्न कर्मचारी र सेवाग्राही सुरक्षित रहनका लागि व्यक्तिगत प्यान अनलाइन सिस्टमबाट दिइन्छ।
अहिले हामीले पर्सनल प्यान तपाईँहरूलाई अनलाइन सिस्टमबाटै दिएका छौँ, उहाँहरू यहाँ आउनु पर्दैन। अनलाइन सिस्टमबाट यदि हामीलाई उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभयो भने उहाँको मोबाइलमा नै ओटिपी जान्छ होइन। ओटिपी गइसकेपछि उहाँले त्यो नम्बरलाई चाहिँ आफैले चाहिँ इन्ट्री गरिसकेपछि उहाँले स्वत प्यान नम्बर पाउनुहुन्छ। त्यस कारणले त्यो प्यान नम्बर पर्सनल प्यान भइसकेपछि तलब खान अरू गर्नलाई चाहिँ सहज भइहाल्छ। कहिलेकाहीँ उहाँहरूलाई यदि प्रमाणपत्रै चाहियो भने आउन सक्नुहुन्छ। त्यो आउँदा पनि कस्तो म के अनुरोध गर्न चाहन्छु भने कुनै एउटै फर्मको 10-12 जना हुनुहुन्छ भने 10-12 जना किन आउनु पर्यो, एउटा चिठी लिएर एकजना मात्रै आउनुभयो भने उहाँले चाहिँ हामी सबैको दिएर पठाउँथ्यौँ होइन। त्यसले गर्दाखेरि कसरी हुन्छ भिडलाई कम गर्न सकिन्थ्यो भन्ने कुरा हो। यसबाट चाहिँ करदाताहरूलाई पनि जोखिमबाट बचाउन सकिन्थ्यो, हामी पनि सुरक्षित हुन्थ्यौँ कि भन्ने लाग्छ।
सानो लापरवाहीका कारण संक्रमित जोखिममा परी तनाव हुनुभन्दा अघि सतर्कता अपनाउन आग्रह गर्नुहुन्छ पोखरेल।
अब यहाँ आउनुभएका करदाताहरूलाई म फेरि पनि के विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले सामाजिक दूरी कायम गरिदिनुहोस्, किनभने सानो हेलचेक्राइँले गर्दाखेरि भोलि सङ्क्रमित हुन पुग्यो भने त्यसले अब मानसिक रूपमा पनि त्यत्तिकै तनाव गराउँछ, पारिवारिक रूपमा सामाजिक रूपमा सबै समस्या हुन्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने यदि उहाँहरूको कामबाट हाम्रो कुनै स्टाफलाई सर्न गयो भने भोलि हामीले कुनै पनि करदातालाई सेवा दिन नसक्ने गरेर फेरि हामी चाहिँ बन्दाबन्दीको अवस्थामा पुग्न सक्छौँ। उहाँहरूलाई पटक पटक लाइन बस्नुपर्ने, त्यसो गर्दा सामाजिक दूरी कायम गर्न अझ कठिनाइ हुने भएको कारणले गर्दा अहिले हामीले चाहिँ एकद्वार प्रणालीबाट एकै ठाउँमा आउनु भइसकेपछि जे जे गर्नुपर्छ त्यहीँ अफिसर त्यहीँ बस्नुहुन्छ, सुपर स्टाफ त्यहीँ बस्नुहुन्छ, प्रिन्ट गर्ने मान्छे त्यहीँ बस्नुहुन्छ र उहाँको सम्पूर्ण काम सकेर हामीले अर्को डोरबाट उहाँलाई बाहिर लैजाने गरेर प्रबन्ध गरेका छौँ। त्यस कारणले गर्दाखेरि पक्कै पनि यसबाट अलिकति सेवा प्रवाहलाई सहज हुनेछ र सामाजिक दूरी कायम गर्न स्वास्थ्यका मापदण्डहरू पालना गर्न सहज हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
कोरोना भाइरस संक्रमित बढ्दो अवस्थामा स्वास्थ्य सुरक्षामा सबै सचेत रहे संक्रमितबाट बच्न सकिन्छ।
सेवा प्रदायक कार्यालयहरूमा हुने भिडभाड र अपनाउनु पर्ने स्वास्थ्य सुरक्षा मापदण्ड सम्बन्धी प्रसङ्गपछि अबको क्रममा मनिका माझी सम्बन्धी प्रसङ्ग। सानै उमेरमा प्रेममा फँसेकी मनिका माझी 10 महिनाको छोरीसँगै बेचलीमा छिन्। उनी अहिले अरूको शरणमा बस्नु परेको छ। घरको परिवारको साथ समेत नपाएपछि उनी घरमा नजाने बताउने गरेकी छन्। अबको क्रममा यस सम्बन्धी एक रिपोर्ट।
विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसका कारण भएको लकडाउनको अवस्थामा बिचल्ली परेकी मनिका माझी घर नजाने निधो गरेकी छिन्। बिरामी हुँदा र बच्चा सानो छँदा साथ नपाएकाले घरमा जान मन छैन उनी भन्छिन्। 10 महिनाको बच्चा काखमा च्याप्दै नानीलाई जसरी पनि पालन पोषण गर्छु।
पहिला त्यस्तो सानो बच्चा हुँदा त वास्ता गर्नु भएन भने अब किन जाने। अब उहाँले झुट पनि बोल्नुभयो, उहाँको घरमा श्रीमती रहेछ, त्यो पनि अब मेरो घरमा श्रीमती छ भनेको भए नि अब हामी त्यस्तो गरिदिन्थ्यो होला। नम्बर पनि सिम के सिम के गर्नुभयो थाहा भएन होइन, अर्को सिम बोक्नु भएको छ के गर्नुभएको छ त्यो त थाहा भएन। फोन अहिलेसम्म छैन, पहिल्यैदेखि कन्ट्याक्ट छैन।
रामेछाप जिल्ला पुर्चीघाटकी माझी घरमा बस्ने वातावरण नभएपछि काठमाडौँ बालाजु स्थित किराना पसलमा काम गर्दै आएकी थिइन्। पसलमा काम गर्ने क्रममा माझीले 18 महिना अघि तनहुँ काहुँ शिवपुरका बलबहादुर सुनारसँग भेट भयो। त्यसपछि उनीहरूको प्रेम बस्यो अनि विवाह भयो। माझी गर्भवती भएपछि बिना जानकारी घरतिर भागे सुनार।
बाबा हुनुहुन्छ अनि सानी आमा हुनुहुन्छ अनि भाइ हुनुहुन्छ। अनि म काठमाडौँ बस्थेँ पहिला, अनि बस्दाखेरि उहाँको उसको बाबासँग भेट भयो। अनि उत्तिकै हामी त्यतिकै काठमाडौँमै बस्थ्यो। बस्दा बस्दै अनि उहाँको बाबा उहाँको यो नानीको बाबा चाहिँ भाग्नुभयो, मलाई जब पेटमा बच्चा भइसकेपछि चाहिँ भाग्नुभयो घर। अनि जब घरमा भागिसकेपछि अनि काठमाडौँबाट भाग्नु भइसकेपछि अनि मलाई घर आउनु भएको छ भने मलाई थाहा थिएन।
माझी सोध्दै श्रीमानको घर पुगिन्। जब उनी त्यहाँ पुगिन् तब छाङ्गाबाट खसे झैँ भइन्। उहाँको घरमा अर्की श्रीमती पनि रहेछन्। मलाई त झुक्क्याएर बिहे गर्नुभएको रहेछ, माझीले भनिन्। म माथि ठूलो ढोका भयो। घर पुग्ने बित्तिकै माझी हस्पिटल जानुपर्ने भयो।
उहाँको घर आइसकेपछि अनि घर आउनु भएको रहेछ अनि थाहा भयो। अनि उहाँको घरमा पनि श्रीमती रहेछ अर्को, अनि श्रीमती रहेछ। अनि आज जस्तो उहाँको घरमा आयो, आइसकेपछि फेरि हस्पिटलै आउनुपर्ने भयो। म सिकिस्तै बिरामी पनि थियो, हिँड्न नसक्ने अवस्था थियो, अनि पुरा शरीरहरू सुन्निएको थियो, अनि बस्न नसक्ने खान नसक्ने अवस्था थियो। त्यस्तो अवस्थामा पनि छोडेर हिँड्नुभयो कि। अनि हिँडिसकेपछि म उहाँको घरमा आइसकेपछि आज आयो, अब भोलिपल्ट गण्डकीमै ल्याउनु पर्यो।
गाउँको स्वास्थ्य चौकीबाट स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा रेफर गरेकाले उनीलाई श्रीमानले हस्पिटल पुर्याए, तर त्यसबाट पनि मणिपालमा रेफर गरे। मणिपालमा धेरै पैसा लाग्ने भनेपछि श्रीमानले घरमा फिर्ता लगेको थियो। बिरामीको अवस्था देखेपछि सुनारको आफन्तले गण्डकीमा बेड मिलाउने कुरा गरी फेरि अस्पतालमा ल्याए।
गण्डकीमा ल्यायो, बेड छैन भनेर मणिपाल पठायो। मणिपालबाट नि अनि उहाँहरूले चाहिँ के गर्नुभयो भने अनि मणिपालमा यो बिरामीलाई त आइसियुमा राख्नुपर्छ, मर्न नि सक्छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने कति लाग्छ भन्दाखेरि जति पनि लाग्न सक्छ भन्नुभयो डक्टरहरूले। त्यसो भन्दाखेरि अनि हामीसँग त्यत्रो पैसा छैन, हामी उ गर्न सक्दैनौँ, हामी घरै फर्काएर लान्छौँ भन्नुभयो। अनि जब घर फर्काएर लैसकेपछि चाहिँ अनि लैसक्नुभयो। लैसकेपछि अनि एकजना जेठाजु हुनुहुन्थ्यो, अनि उहाँले नै यस्तो बिरामी रहेछ, मऱ्यो भने हामीलाई उ हुन्छ, के अरे म गण्डकीमै बेड मिलाइदिन्छु, गण्डकीमै लैजाऊ भन्नुभयो। अनि फेरि गण्डकीमै लिएर आउनुभयो। अनि लिएर आइसकेपछि अनि गण्डकीमा भर्ना भयो।
गत मङ्सिर महिनामा उनले छोरी जन्माइन्। भर्ना भएको भोलिपल्ट छोरी जन्मेकी हुन्। 7 महिनामा जन्मेकी छोरीको तौल 1 किलो 300 ग्राम भएकोले र माझी आफै पनि बिरामी भएकीले अस्पताल धेरै समय बस्नुपर्ने सल्लाह डाक्टरको भए पनि आफू खुसी घरमा लगेको थियो माझीका श्रीमानले।
भर्ना भएपछि भोलिपल्ट आज जस्तो गण्डकीमा आयो, फेरि भोलिपल्ट अनि 11 बजे बच्चा जन्मियो। अनि जन्मिसकेपछि अनि जन्मियो। अनि त्यतिखेरसम्म नि म बिरामी नै थियो, बच्चा जन्मिसकेर पनि बिरामी नै थियो। अनि 10-15 दिनै राख्नु पर्यो, अनि बच्चालाई आइसियुमा नै राख्नु पर्यो। अनि बच्चा चाहिँ फेरि 1 किलो 300 ग्राम जन्मेको थियो। अनि सानै भएर आइसियुमा राख्नु पर्यो। अनि आइसियुमा राख्दा पनि अनि डक्टरहरूले त अझै बिरामी निको भएको छैन, राम्रो यस्तो पुरा शरीरहरू सुन्निएको छ, उसलाई निकै अझै नै राख्नुपर्छ हस्पिटलमा भन्दाखेरि उहाँहरूले चाहिँ अनि जबरजस्ती नै डिस्चार्ज गरेर लिएर जानुभयो।
माझीको आमा छोरीको स्वास्थ्यमा समस्या आएपछि गत माघ महिनादेखि चैतसम्म गण्डकी अस्पतालमा आएर बसेकी थिइन्। उनलाई घरकाले साथ नदिएपछि अस्पतालकै कर्मचारीले राखेकी थिइन्। कोरोना भाइरसका कारण लकडाउन भयो, जाने ठाउँ कहीँ थिएन। त्यही बेला समाजसेवी पर्मिला तज्याले आफ्नै घरमा ल्याएकी र सँगै बसेकी सुनाउनुहुन्छ माझी।
घर लिएर गइसकेपछि अनि घरमा गएर नि पुरै सिकिस्तै सुन्नु बिरामी नै थियो, अनि हिँड्न नसक्ने नै थियो। अनि त्यस्तो हुँदा नि अनि बच्चाले मेरो दुध पनि नआउने, अनि बच्चाले नि दुध पनि खान पाएन। अनि उहाँहरूले चाहिँ दुध ल्याउने अवस्था पनि भएन बच्चाको लागि। अनि त्यस्तो गर्दा गर्दा अनि गण्डकीमै अनि हेल्पपोस्टबाट मलाई गण्डकी पठायो। अनि गण्डकीमा चाहिँ अनि म आएको चाहिँ माघदेखि हो। अनि माघमा आएर बसेको, माघ फागुन चैतमा, अनि चैत 11 गते लकडाउन भएर अनि एकजना दिदी हुनुहुन्थ्यो, एकजना दिदी गण्डकीमै काम गर्ने दिदी हुनुहुन्थ्यो। अनि उहाँले नै ल्याएर राख्नुभयो। उहाँको फेरि कोठा चाहिँ सानो थियो, अनि सानो भएर अनि उहाँहरू चाहिँ ती तिनजना बस्नुहुन्थ्यो। अनि त्यस्तो अवस्थामा नि मलाई गाह्रो भयो, उहाँहरूलाई गाह्रो भए भए पनि मलाई राख्नुभयो। अनि राखिसकेपछि अनि उहाँहरूले केही सिप नलागेपछि नपर्दा स्कुलमा ल्याएर ल्याउनु भयो। ल्याएपछि यहाँको घरपेटी पर्मिला तजिया आन्टीले अनि मलाई यहाँ ल्याएर राख्नुभएको।
सहयोग गर्नेहरूप्रति खुसी व्यक्त गर्दै माझीले कतै सहयोगी मनहरूले सहयोग गर्न चाहे स्वीकार्ने समेत बताउनुहुन्छ।
जो जसले मलाई हजुरहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गर्छु भन्न भन्न चाहनुहुन्छ भने ठिकै छ, त्यो पनि स्वीकार्न पनि चाहन्छु।
योग्यता र क्षमता अनुसार सिपको कामबाट आत्मनिर्भर हुन सकिने मानव अधिकारका लागि महिला एकल महिला समूह गण्डकी प्रदेशका अध्यक्ष पर्मिला तज्याले बताउनुभयो। परिवारसँग पनि भेट गराइदिनका लागि प्रयास भइरहेको छ अध्यक्ष तज्या।
चाह्यो भने सिपको कामहरू गरेर केही आय आर्जन गर्न सकिन्छ अथवा अन्य पनि घरेलु कामहरू भनौँ न, घरायसी कामहरू गरेर पनि उसले जीविकोपार्जन गर्न त सक्छ। उसले अहिले त बच्चा सानो भएको कारणले उसले के सोचेको छ उसले मलाई भनेको छैन। र घर जाने कुरा गर्दा म घर जाँदिनँ, म यतै काम गरेर बस्छु भन्ने चाहिँ छ। अब पछि कालान्तरमा उसलाई कस्तो योजना आउँछ, उसको दिमागमा के कुरा खेल्छ, मैले केही काम गर्नुपर्छ भन्ने उसले सोध्छ भनेर उसले चाहेको काम भनौँ न, उसको योग्यता अनुसार, उसको क्षमता अनुसार उसलाई केही चाहिँ हामीले सेटल गर्नु चाहिँ पर्छ। 2-3 दिन भयो होइन मैले खबर गरेको, फोन उठिराखेको छैन, उसको मोबाइल स्विच अफ छ। मैले चाहिँ अहिले फोन नम्बर खोजेपछि उसलाई कन्ट्याक्ट हुन्छ अनि त्यसपछि जाने भनेर सोचेको।
यस्तो घटना समाजमा थुप्रै पाइन्छ। घटना न्यूनीकरणका लागि शिक्षा, रोजगार र सचेतनामूलक तालिमको आवश्यक छ। यसप्रति सम्बन्धित निकायको ध्यान जाओस्।
मनिका माझीको यो प्रसङ्गपछि अबको क्रममा सहयोग सम्बन्धी अर्को प्रसङ्ग रहेको छ। पोखरा वडा नम्बर 14 बाछी बुढा स्थित बात्स्यान वृद्धाश्रमलाई नेलम्बो नेपालले सहयोग गरेको छ। 41औं सामाजिक सेवा दिवसको अवसरमा संस्थाले स्वास्थ्य सुरक्षा सामग्री तथा लत्ता कपडा सहयोग गरेको हो। आजको अन्तिम प्रसङ्ग रहेको छ अबको क्रममा यो प्रस्तुति।
पोखरा 14 बाछीबुढुवा स्थित बात्स्यान वृद्ध आश्रमलाई नेलम्बु नेपालले स्वास्थ्य सुरक्षा सामग्री तथा कपडा सहयोग गरेको छ। 41औं सामाजिक सेवा दिवसको अवसरमा एक कार्यक्रमका बीच नेलम्बु नेपालका अध्यक्ष एकदेव देवकोटाले बात्स्यान वृद्ध आश्रमका व्यवस्थापक युवराज वाग्लेलाई सामग्री हस्तान्तरण गर्नुभएको थियो। नेलम्बुका जनसम्पर्क सुपरभाइजर भीम भण्डारीका अनुसार 26,000 मूल्य बढीको स्वास्थ्य सामग्री तथा कपडा वितरण गरिएको छ। संस्थाले स्थापना कालदेखि नै स्वास्थ्य, शिक्षा र वातावरण क्षेत्रमा समेत सहयोग गर्दै आएको जानकारी दिनुहुन्छ भण्डारी।
स्थापना कालदेखि स्वास्थ्य, शिक्षा र वातावरणको क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको यस संस्थाले हाल विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमण रोकथाम तथा व्यवस्थापन पनि निरन्तर क्रियाकलापहरू गर्दै आइरहेको छ। अहिलेको यस विषम परिस्थितिका कारण वृद्ध वृद्धाहरूलाई प्रत्यक्ष तथा परोक्ष रूपमा प्रभावित परेको हुँदा 41औं सामाजिक सेवा दिवसको आज पाँचौं दिनमा यस संस्थाले पोखरा महानगरपालिका वडा नम्बर 14 स्थित बास्यान वृद्धाश्रममा रहेका वृद्ध वृद्धालाई जुस, जाडोयाममा आवश्यक पर्ने न्यानो कपडा साथै तपसिलमा उल्लेखित स्वास्थ्य सुरक्षाका सामग्रीहरू हस्तान्तरण गरी सहयोग पुर्याएको जानकारी गराउँदछौँ। जुस 30 पिस रहेको छ, ज्याकेट 10 पिस, सल 10 पिस रहेको छ, ह्यान्ड फ्री सेनिटाइजर स्ट्यान्ड 2 piece रहेको छ, सेनिटाइजर 500 ml को 2 पिस रहेको छ, सेनिटाइजर लिटरको 1 ग्यालन रहेको छ, साबुन 20 पिस रहेको छ, मास्क 200 पिस गरी यसको जम्मा टोटल मूल्य रहेको छ 26,130 बराबरको सहयोग सामग्री लिएर आएका छौँ।
दिवसको अवसरमा सेवा गर्न पाए दिवसको सफलता प्राप्त भएको अनुभूति हुने नेलम्बु नेपालका अध्यक्ष एकदेव देवकोटाले बताउनुभयो। संस्थाको मुख्य उद्देश्य भनेको विपन्न वर्गलाई सहयोग गर्नु हो। अध्यक्ष देवकोटा।
सेवा गर्न पायौँ भने त्यो दिवस चाहिँ सफल भएको मान्दछौँ। जस्तै महिला, बालबालिका र ज्येष्ठ नागरिकलाई चाहिँ जोडेका छौँ। हाम्रो प्रयास के हो भने जहाँ विपन्नता छ, जहाँ आवश्यकता छ र सान्दर्भिकता जहाँ छ त्यहाँ चाहिँ आफ्ना कार्यक्रम बनाउने र त्यो कार्यक्रमलाई चाहिँ चुस्त दुरुस्त तरिकाले स्पष्ट रूपमा चाहिँ सञ्चालन गर्ने हाम्रो मुख्य ध्येय हो। र आज साँच्चीकै हामी खुसी भएका छौँ संस्थागत रूपमा, किनभने ज्येष्ठ नागरिक भनेका हाम्रा सम्पत्ति हुन्। नेलम्बो नेपालका तर्फबाट यहाँहरूलाई भविष्यमा चाहिँ आवश्यक कुरो माग भएको खण्डमा नेलम्बो नेपालको क्षमताले भ्याएसम्म चाहिँ हामी यहाँहरूसँगै छौँ भन्ने प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। धन्यवाद।
सहयोगको लागि आभारी हुँदै बास्यान वृद्धाश्रम व्यवस्थापक युवराज वाग्लेले धन्यवादका साथ वर्षमा एक दिन मात्र समय दिए ठूलो राहत मिल्ने विश्वास व्यक्त गर्नुहुन्छ।
नेलम्बो नेपाललाई बादशाही वृद्धाश्रमको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यहाँहरूसँग हामी के अनुरोध गर्न चाहन्छौँ भने 365 दिनमा हामीलाई एक दिन दिनुहोस् तपाईँहरू, अरू दिन सबै तपाईँहरूको हरेक कुरामा आफ्ना समस्याको समाधानतिर लाग्नुहोस्, अन्यत्र ठाउँमा सामाजिक सेवातिर लाग्नुहोस्, तर 365 दिनमा एक दिन त हाम्रो लागि दिनुहोस् र दिनुहुनेछ भन्ने विश्वास पनि म गर्न चाहन्छु।
पितृ आमा र बाबाहरूको पूजा गर्न सक्ने व्यक्ति नै असल सन्तान हुने भन्दै भोक, रोग र शोकले तर्पिएको अवस्थामा नेलम्बो संस्था देवताको रूपमा पुग्ने तर्क गर्नुहुन्छ स्वतन्त्र पत्रकार संघ नेपाल कास्कीका अध्यक्ष असफल गौतम।
सबैभन्दा ठुलो कुरो के हो त भन्दाखेरि मातृदेवो भव पितृदेवो भव भनिन्छ, जहाँ हामीले आफ्ना पितृहरूको भलो गर्न सक्छौँ, जहाँ हाम्रा आमाहरूको पूजा गर्न सक्छौँ, जहाँ हाम्रा बाबाहरूको पूजा गर्न सक्छौँ, तिनै नै असल सन्तान हुन्। जो विपन्नहरू छन्, जहाँ अभाव छ, त्यहाँ नेलम्बो नेपाल पुगिरहेको मैले देखिरहेको छु। हामी सनातन धर्म संस्कारमा हाम्रा यी बाबा आमाहरूलाई हामीले देउता मानेका छौँ। त्यो पनि सम्मान छ, आमा बाबाहरूप्रति सम्मान छ, म सम्मान व्यक्त गर्छु। र यस्ता आमा बाबाहरू जो भोकले तडपेका छन्, जो रोगले तडपेका छन्, जो शोकले तडपेका छन्, त्यस्तो अवस्थामा नेलम्बो एउटा देउता बनेको छ।
कार्यक्रमको अवसरमा नेलम्बोका अध्यक्ष एकदेव देवकोटाले पत्रकारहरूलाई मायाको चिन्ह समेत हस्तान्तरण गर्नुभएको थियो। बाटसेन वृद्ध आश्रम बाछे बुढुवाका व्यवस्थापक युवराज वाग्लेको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य नेलम्बोका कार्यक्रम संयोजक किशन कोइरालाले गर्नुभएको थियो भने सञ्चालन जनसम्पर्क सुपरभाइजर भीम भण्डारीले गर्नुभएको थियो।
नेलम्बो नेपालको सहयोग सम्बन्धी यो अन्तिम सामग्रीसँगै आजको कार्यक्रम यति नै। हवस् त यिनै सामग्रीसहित आजको कार्यक्रमबाट म सहित सहकर्मीहरू बिनु मसराङ्गी, पुष्प दाहाल, सोनु राणा, रिजन ढुङ्गाना, सन्तोष विक र राजेश बलकोटीलाई आज्ञा दिनुहोस्। अर्को हप्ता फेरि यसै गरी हाम्रा सहकर्मीहरूले तयार पारेका सामग्रीहरूसहित उपस्थित हुनेछौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।